तपाईँ त केटाहरू भन्दा पुन भन्दा नि तपाईँको चाहिँ केटीसँग पुन लागे ठिक होला जस्तो लाग्यो।
हैट, श्रीमतीले मार्छ केटीसँग बोलेर।
जति श्रीमती छेउमा भयो भने आफ्नो ढोका बाहिर भएपछि अर्काको बुढा हो भन्छ के अरे खै।
तर बिहानमा केटीले बिहामा केटा मान्छेले किन मन पराउँछ यार?
त्यो त तपाईँको अब के न मुहानी केटीहरू मुहानी तपाईँलाई तानिन्छ होला, त्यही भएर केटीहरू चाहिँ मक्ख मक्ख भयो होला नि त।
होइन, मसँग त्यस्तो केटीसँग तान्ने के छ र यार?
अब के न के तपाईँले के न के उपाय होला नि त। अब के अब कसरी मनको कसरी जित्नु, केटीको मन कसरी जित्नुपर्छ, तपाईँ उपाय छ होला नि।
तर यार मेरो पछि किन केटी लाग्छ? के म भाइरल देखेर हो कि?
एउटा हिसाबले भाइरल पनि हो, एउटा हिसाबले बोल्ने तरिका पनि हो कि फकाउन चाहिँ, फकाउनमा चाहिँ एक नम्बर रहेछ नि त तपाईँ, हामीले पाउँदैन के अरे। अँ।
मैले केटी फकाउँछु र?
आमामामा, त्यो त एक नम्बर हो तपाईँ।
नेपालको बद्री विष्ट बन्छु क्या हो?
नेपालको जस्तै अन्तर्राष्ट्रियकै बबी रिश्ता बनाउँछ तपाईँ।
होइन, बोलीचाली राम्रो हुनुपर्छ सबैसँग।
सही त्यही हो। भोलि बच्चा
केटीहरू चाहिँ होइन, तर च्यावाली दिललाई चाहिँ बब्बाल पटाउने हो त होइन।
पहिला बवाल थियो क्या, च्यावलले अलिकति ल्याङ गरेर बिचमा उ भयो, नत्र भने बवाल रमाइलो भइरहेको थियो यार। श्रीमतीले पनि ल्याङ हान्दियो नि, आगना गरे पनि नभेटी आएँ यार।
जति ल्याङ भने स्याङ भने अब तपाईँले कहिले नि नछोड्ने भयो के अरे अब।
होइन, म त अहिलेसम्म उहाँलाई इनबक्समा पनि बोलेको छैन यार, कहाँ यार।
होइन, मैले सुनेको छु कि इनबक्समा बोल्दैन, कता कतै बोल्छु, कतै कतै के गर्छु भने मैले सुनिरहेको थिएँ कि रे।
मैले छोएकै छैन यार।
के छुनै पर्छ भन्ने छैन नि त।
नछोइकन के हामी अब लुकी छिप भेटेर नराम्रो काम गरे पो दाउरो हामी त।
अब अहिले चाहिँ नमुना चाहिँ अहिले चाहिँ बच्चा चाहिँ भइसकेछ, अब यो भेट्यो के र के हो होला, अब त्यो बच्चा भएको पनि नमुना के भन्छ एआई भन्न नि मिल्छ नि त।
मेरो बच्चा एआई?
अहिले त तपाईँ च्याउले तपाईँ दुईजनाको बच्चा चाहिँ एआईले बनाएको होइन। अब भोलि पर्सि बाइचान्स भोलि पछि बाइचान्स तपाईँ दुईजना भेटेर बच्चा भयो भने यो त एआईको हाम्रो होइन नै भन्न मिल्छ नि त।
एआईले बनायो।
के कसो हो?
ए बाबा हो यार, आजकल त कतै कतै केटाकेटी भेटेर काण्ड मचे पनि लौ, ए होटेलमा काण्ड भिडियो आए पनि ए यो भन्दै भयो होइन।
अँ।
बवाल जमाना कहाँ पुग्यो यार, औडा भइदिने साइको होइन त, अय्या गिदी भइदिएर
यार म त खानै खाएको छैन यार अहिलेसम्म।
जमाना खराब छ केटा।
तपाईँको टिकटक हेर्दा हेर्दा लाइभमा बस्दा बस्दा यार यतिकै भयो।
खानुहोस् न, केही छैन हजुर। के छ रुसियाजी? रुसिया
बेहाल छ, बेहाल, बेहाल छ, बेहाल।
किन बोयफ्रेन्ड पहिला गयो क्या हो?
तपाईँको याद आएर,
Thank you Sunu.
Boyfriend पहिला गयो क्या हो?
तपाईँको याद आएर,
पाता अरे।
तपाईँको याद आयो भनेको क्या mister Rabin.
Excuse me, who am I? म को हो र तपाईँको याद आउनको लागि?
You are my Rabin Khadka अरे क्या, मार्ला नि फेरि तपाईँको बुढीले।
ए यार, केटी किन पछि लाग्छ? त्यहाँदेखि मसँग त्यस्तो के छ केटी पछि लाग्छ यार?
हो, त्यही त भनिरहेको छु, अघिदेखि मैले भनिरहेको छु त।
तपाईँसँग हामीसँग नभएको चिज तपाईँसँग छ क्या।
हो, सही भन्नुभयो कि सही हो, मैले त्यही क्वेसन सोधिरहेको छु कि रोबिनजीलाई।
Excuse me, this is too much disgusting. What the hell are you?
I am not hell, I am heaven for you.
I have nothing यार।
कुनैले एउटा छैन, कुनैले चार पाँचवटा राख्छ यार।
You have everything, you have everything Rabinji.
ओ के रे दाइ,
त्यहाँदेखि त्यस्तो नभन्नु, पछाडि श्रीमतीले कुचोले हाल्न यार।
दाइ
होइन, कुचो लुगाउन मिल्छ नि त, आज भोलि त चुकुल लाउनु त पछाडिबाट चुकुल लगाइरहेको छ त, कहाँ आउँछ भनेको।
हाम्रो श्रीमती तोडेर आउँछन् यार।
के रे दाइ, हाम्रो के रे हाम्रो सुभाष,
हजुर रुपेनजी,
जसले जेसुकै भन्नुहोस्, मिस्टर रबिन चाहिँ यस्तो क्युट, स्विट, ह्यान्डसम छ क्या।
हाम्रो भूपेन्द्र
मुलीको
ओ my
के रे
ड्राइभर जस्तो
गड, भूपेन्द्रजी आउनु भएको छ माथि तान्नु त, उहाँले एउटा समाचार भन्नुहुन्छ कि मेरो लागि।
भूपेन्द्र दाइ र सुभाष ब्रोलाई बोलाउनु न के रे। सुभाष ब्रो पनि आयो।
कता रुपेनजी? एकैछिन एकैछिन
भूपेन्द्रजीलाई भन्नु के भन्छ लगाउनु पर्यो क्या, मलाई एउटा गर्लफ्रेन्ड भेटेन भनेर।
हो कि मेरै च्यावल लैजानु यार।
त्यहाँ च्यावालीको माया लाग्न छोड्यो क्या हो तपाईँलाई?
नमस्ते हजुर। तिम्रो चाहिँ माया लाग्दैन मलाई। नमस्ते हजुर,
मेरो नेटवर्क कस्तो आइरहेछ रबिनजी? नमस्ते।
एकदम राम्रो आइरह।
नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। तेन्जिङले पनि भूपेन्द्रलाई बोलाएर आज मेरो विषयमा समाचार भन्न लगाउने भनिरहँदा तेन्जिङको विषयमा के र कसरी समाचार भन्ने विषयमा आफू अन्यल रहेको पनि बताएका छन्। तेन्जिङसँग राम्रो सम्पर्क नभएको उहाँ फलोवर्स 4250 जना भइरहँदा 421 जनाले साथी बनाउनु भएको देखिएको, तर त्योभन्दा बढी डाटा आफूसँग अहिले उपलब्ध नभएको पनि भूपेन्द्रले जानकारी गराएका छन्। यद्यपि रुसीले पनि यतिखेर आएर रबिनजीको याद आएको भन्दै गेस्टमा आउनु भएको छ, तर रबिनजीले भने आफूमा त्यस्तो के भएको र तपाईँलाई याद आएको भन्दा रुसीले प्रत्युत्तरमा उहाँले आफूसँग नभएको सबै कुरा तपाईँसँग भएको भन्दै मक्ख पार्नु भएको छ।
यो सबै भ्युअर्सलाई तान्ने उपाय रहेको बताएँ।
यसमा के भन्न चाहनुहुन्छ मिस्टर रबिन खड्काजी?
के अरे दाइ, सुभाष ब्रदरलाई पनि तान्नु न।
एकैछिन है, कता हुनुहुन्छ ब्रदर? अघि हाँस्नु भएको थियो। केही भन्दिनँ म, यो सब नाटक हो।
कस्तो नाटक हो क्या यस्तो, माया गर्छु भन्दा पनि नाटक भन्नुहुन्छ हौ।
होइन, यस्तो भन्दैन केटे के भन्छ अरे, केटेको लुगा लाएर त मुनि चाहिँ कमेन्टमा चाहिँ I love you रबिनजी भन्न त एकैछिनमा तान्छ, तर केटा चाहिँ त्यहाँ फुल फालेर नि देख्दैन।
तर आज रबिनजीलाई रबिनजी होइन कि ऋषि धमाला तेरो नाम देखाएको छ क्या।
हम तेरी यादों में खोए रहते हैं, लोग हमें पागल
कसको यादमा हो यस्तो? कसको यादमा गाउनु भएको?
छैन कोही पनि हाम्रो।
होइन कि उहाँले चाहिँ कसको यादले भन्न नि मिल्दैन कि, अब कसको कसको याद गर्ने, धेरै छ उसको पछि लाग्ने, अब कसको कसको याद नाम निकाल्यो भने त हजारौँ नाम निस्किन्छ।
धेरै छ केटीहरू, मेरो गर्लफ्रेन्ड धेरै छन्, मेरो गर्लफ्रेन्ड धेरै।
एक नम्बरमा त रुसियै होला है।
अनि चिन्दैन तिमीलाई म को हो यार, हु are you यार?
मेरो विचारमा रुसिया चाहिँ 4-5 नम्बरमा पर्ला जस्तो लाग्यो।
कसको च्यावाली?
अहिले यहाँ होइन, रुसिया हो कि के हो उहाँको नाम चाहिँ?
खै रुसिया कि भुसिया खा हो खै।
के भने भुसिया भने चाहिँ के हो यो? What is this bro?
अहिलेसम्म फलो पनि गरेको छैन, आज नाटक कुरा मात्र बढी गर्छ।
तपाईँलाई फलो नगरे पनि तपाईँको जिन्दगीलाई फलो गरिरहेको छु नि त।
ल भिडियोमा आऊ त, हिम्मत भयो ल।
अँध्यारो छ क्या अहिले, उज्यालो भएको भए त म आउँथेँ।
भिडियोमा त फलो गर्दा ठिकै हुन्छ, जिन्दगीमा फलो गऱ्यो भने भाउजूले खेदाउला नि त।
उज्यालो के बत्ती छैन हो? बत्ती छ होला नि, बत्ती गएर अनलाइन आउनु न।
कुचो चाहिँ साइडमा राखी, कुचो चाहिँ साइडबाट लुकाउनु नि फेरि।
होइन तपाईँ बस्नु। अरे यार तिम्रो अनुहार त के त्यस्तो भूत पनि छ र अनुहार?
भूत भन्दा नि कडा छ।
रुबिनजीको टिकटक लाइभमा आउनुभएकी रुसीले यतिन्जेलसम्म पनि रुबिनजीलाई फलो ब्याक गर्नु नभएको भनेर जानकारी प्राप्त भएको छ। गेस्टमै आउने तर अहिलेसम्म होस्टलाई फलो नगर्ने भन्दै रुबिनजीले चित्त दुखाइरहँदा रुसीको यतिखेर हेरिएको छ। उहाँको 8192 जनालाई चाहिँ फलो ब्याक दिनुभएको, तर रोबिनजी कसरी छुट्नुभयो भनेर पनि प्रश्न आइरहेको छ।
ए अँ
भूपेन्द्रजी,
मिस्टर खड्का।
हिँड्न म त।
भूपेन्द्रजीलाई फलो ब्याक दिनु पर्यो क्या भूपेन्द्रजी।
हजुर।
रुबिनजी नमस्ते।
नमस्ते हजुर, के छ हाल खबर?
ठिकै छ। भूपेन्द्रजी, निरोजजी लगायत सबैजनामा नमस्ते है।
पाक्री पाक्री हुँ पाक्री।
हे चर्क बोल्छौ रुसे के चाहिँ खाकी छौ, चर्क बोल्छौ रुसे के चाहिँ खाकी छौ, हेर हेर रुन्ची दोरी गाउन आएकी छौ। फर्काउ।
हे हतार रहेछ यहाँ पिरती लाउनलाई, रुसीलाई क्या हतार रहेछ पिरती लाउनलाई, मैले पालो आज पाउन्न कि गाउनलाई। फर्काउ।
इनबक्सैमा भरै वाट्सएप नम्बर माग्दछन्, इनबक्सैमा भरै वाट्सएप नम्बर माग्दछन्, यो केटीहरू किन मेरो पछि लाग्दछन्। फर्काउ।
ए सोच्या हौला तिम्रो मन छुनलाई, सोच्या हौला तिम्रो मन छुनलाई, पछि लाग्या हुन्के भाइरल हुनलाई।
हो र रुसे कसो?
अब रुसेलाई फर्काउ भन्नु न।
फर्काऊ।
म फर्काउन चाहिँ फर्काउँछु, तर मलाई दोहोरी चाहिँ आउँदैन। I am so sorry ल खड्का।
के फर्काउँछ तिमीले? के फर्काउँछौ?
के के फर्काउनु पर्ने होला हजुरलाई?
होइन, दोहोरी नभए भने अहिले जस्तो बोलेछ कुरो बोले के फर्काइ हुन्छ के? दोहोरीमै गाउनु पर्ने भन्ने छैन।
हे थाल्छिन् अहिले भाउजूले थर्काउन, थाल्छिन् अहिले भाउजूले थर्काउन, गीत छोडेर रुसी के खोज्यौ फर्काउन, फर्काउ खड्का।
हे रुसीसँग भरै घुम्नलाई मन छ कि, रुसीसँग भरै घुम्नलाई मन छ कि, फर्काइ भने त दिनभरि अलक्षिणा पनौती बन्छ कि।
बाफरे बाफरे बाफरे।
फर्काउ रे।
ए त्यति राम्री बुढी छन् घर, त्यति राम्री भाउजू छन् घर, जो पायो त्यसैले फर्काउँछन् कि भन्ने आश नगर। फर्काउ खड्का।
मलाई तिमीले भरै दोहोरी गायक मान्यौ र, मलाई तिमीले भरै दोहोरी गायक मान्यौ र, फर्काएको हेर्दै हिँड्ने मलाई बद्री विष्ट ठान्यौ र।
ए भन्दिन म, भन्दिन म पनिसमेन्टमा दम छैनौ, भन्दिन म पनिसमेन्ट गर्न दम छैनौ, तिमी पनि डट भन्दा कम छैनौ। फर्काउ।
फाल्टु कुरा हामी टिकटकमै बकियो, फाल्टु कुरा भरे टिकटकमै बकियो, दुनियाँ हल्का इज्जत कमाथे त्यही पनि सकियो।
ए शब्दै पछि थ्यौ के के बकेको, शब्दै पछि खड्का थ्यौ के के बकेको, बल्ल थाहा पाएछौ पहिल्यै हो सकेको। फर्काउ।
कहाँ सकिनु भयो यार?
ल अब जाँदा जाँदै म थोरै है साथीहरू फलो पनि गरौँ। 3600 साथीहरू हुनुहुन्छ, सबैलाई रूपेनजीदेखि लिएर सबैजनालाई फलो पनि गर्दै जानुहोला। 100 नम्बरमा पर्नु भएको साथीको अधिकारीले 3600 भन्दा बढी साथीहरूलाई सबैलाई फलो गर्न र प्लस आइकन थिच्न आग्रह गरेका छन्। यतिखेर तेन्जिङजीले पनि भूपेन्द्रलाई फलो ब्याक दिन अनुरोध गर्नुभए लगतै भूपेन्द्रले पनि तेन्जिङलाई फलो ब्याक फर्काएका छन्। यतिखेर रोशी र रूपेनजी पनि ठुलो पर्दामा बसिरहनु भएको छ। रुन्ची र रूपेनजीको दोहोरी हरेक दिन सुन्नको निम्ति दर्शकहरू प्रतीक्षारत हुने गरेका छन्। आज पनि रमाइलो शैलीमा रुबेन र रुन्चीको दोहोरीले मन र मस्तिष्कमा छोएको दर्शक र श्रोताहरूले बताइरहनु भएको छ। तलबाट धेरै कमेन्टहरू पनि आइरहेको छ। नयाँ काण्ड आएकोदेखि लिएर इमोजीमा धेरै कुराहरू मानिसहरूले व्यक्त गरिरहनु भएको छ। कतिपय कमेन्टहरू पढ्न सकिने र कतिपय नसकिने भएका कारणले कमेन्टहरूलाई समाचारमा उद्धृत गर्न नसकिएको जानकारी गराइएको छ। यतिखेर भूपेन्द्र अधिकारीले समाचार बनाइराख्दा फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। 161, 261 अङ्क पुगिसकेको छ भने 100 अङ्कमा पर्ने साथीको आफूले समाचार बनाउने भन्दै सम्पूर्ण साथीहरूलाई फलो गर्न आग्रह गरेका छन्। रुबिनजीको टिकटक लाइभमा आज 5.4 मिलियन अर्थात् 54 लाखभन्दा बढी डबल ट्यापिङ भइसकेको छ भने 3500 भन्दा बढी दर्शक र श्रोताहरूले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेर्दै र सुन्दै आउनु भएको छ। अब बाँकी प्रसङ्ग अरू साथीहरूबाट।
टिकटक लाइभमा 3.6 भ्युवर्सको माझमा नराम्रो कमेन्ट स्टिकर कुदेकोमा, कुनै पनि मोडरेटरले राम्रोसँग त्यो कन्ट्रोल नगरेकोमा सबै मोडरेटरलाई निष्कासित गरिएको 2 हप्ता पुगेको छ। मोडरेटरलाई टिकटकबाट यसरी कमेन्टलाई व्यवस्था गरेर नहटाएकोमा, उनीहरूलाई मोडरेटरदेखि हटाएकोमा मन दुखाएर कोही कोही मान्छे आउन छोडेका छन्। दोहोरी फर्काऊ।
दितेल बजार लै लै सम्झनामा आउँछौ हजार, सबै फेसा खडेकाको छेक्या छ, खडेकाको छेक्या छ, ठ्याक्कै आज मिलको ड्राइभर झैँ देख्या छ, खोटाङ जिल्ला दितेल बजार, दितेल बजार लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
कपडा राम्रो क्या राम्रो फाइबर, क्या राम्रो फाइबर, दुनियाँको चेली पहिलो जान्छ नाम चाहिँ आउँछ ड्राइभर। ए, क्या राम्रो दिक्तेल बजार। फर्काउ।
ए सुन्दा तिमीलाई खै कस्तो लागेको छ, खै कस्तो लागेको छ, अरूको के भएको छ लै लै तिम्रो मात्रै नाम आइरहेको छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
हे ए बुस्टिङ लाएर ट्रिपलमा ठट्याउँछु, ट्रिपलमा ठट्याउँछु, दुई चारजना केटी त मैले भरै बोलेर नै पट्याउँछु। खोटाङ जिल्ला दिक्तेल बजार। फर्काउ।
ए सबलाई हुन्छ भाइरलको खोज, भाइरलको खोज, तिमीले केटी खड्का पट्या छन् नसोच। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, खड्का सम्झनामै आउँछौ हजार। फर्काउ।
मुया पिर्ती टिकटकमै लाइछौ कि, टिकटकमै लाइछौ कि, तिमीले पनि अरूले जस्तै भाइरल हुन आइछौ कि। खोटाङ जिल्ला दिक्तेल बजार।
ए पहिल्यैदेखि यही लाइफमा आइरहेछु, यही लाइफमा आइरहेछु, म त यसै लै लै गीत गाएरै भाइरल छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
ए होली आयो दारू नै खान्छु कि, दारू नै खान्छु कि, तिम्रा गीत सुनेर ए रुन्चीको मामै जान्छु कि। दिक्तेल। फर्काउ।
ए जस्तो भए नि पर्छ के झेल्नलाई मसँग, ए पर्छ हेर मैसा दोरी खेल्नलाई, मैसा दोरी खेल्नलाई, कोमामा होइन भोलि बुटोल आऊ होली खेल्नलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
ए तरुनी भेट्न बुटोलको नुवाकोटमा धाउँदैछु, बुटोलको नुवाकोटमा धाउँदैछु, चिन्ता नल्याउ ए रुन्ची चैतमा म गाउँ आउँदैछु। दिक्तेल बजार। फर्काउ रे।
ए नुवाकोट जाँदा लाग्न सक्छ झड्का, लाग्न सक्छ झड्का, दायाँ बायाँ होइन बुटोल चौरामा आऊ खड्का। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
कति राम्रो बुटोलको चौराहा, बुटोलको चौराहा, हात्ती चढ्न जाम रुन्ची चितवनको सौराहा। दिक्तेल बजार।
ए जानुपर्छ अगाडि बढेर, अगाडि बढेर, बुटोल भेटौँ अनि जाउँला तिम्रै कारमा चढेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, खड्का सम्झनामै आउँछ।
हड्डी हाँस्दछ, मेरो हड्डी नाच्दछ, श्रीमतीले देखी भने भरै एकातिरको करङ भाँच्दछ। खोटाङ जिल्ला।
ए यति थाहा छ पिरले मन मास्दिनन्, पिरले मन मास्दिनन्, ढुक्क हौ मलाई भेट्दा तिम्रो करण भाँच्दिनन्। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
मेरो अस्ति थुत्नो झन्डै फोडिनन्, थुत्नो झन्डै फोडिनन्, च्यावाली दुईवाली कसैलाई पनि बाँकी छोडिनन्। दिक्तेल बजार।
पर्यो तिमीले मजबुर गरेसी, तिमीले मजबुर परे गरेकी हुन् मजबुरमा परेसी, मजबुरमा परेसी, के छोड्थिन् त लै लै लिमिट करस गरेसी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
हे माया बस्यो लखेटी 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 लखेटी, दुई चारजना केटी मान्छे पछि लाएर भने यत्राको भुत्राको टिकटक सेलिब्रेटी दिक्तेल बजार।
ए भाइरल हुन सबले रोबिन भन्दछन्, सबले रोबिन गन्दछन्, हेर हेर आफैले आफैलाई सेलिब्रेटी भन्दछन्। खोटाङ जिल्ला दितेल बजार, दितेल बजार, लै लै सम्झनामा आउँछौ हजार। फर्काउ।
ए मेरो ध्यान असनतिरै गएछ, असनतिरै गएछ, सेलरोटी भन्छु भन्दा भरै सेलरोटी भएछ। असन जिल्ला दिक्तल बजार। ए फर्काउ।
ए उनले पनि एक दिन मन मोड्छिन् के, एक दिन मन मोड्छिन् के, हेर्दै जाऊ न बिस्तारै तिनले पनि छोड्छिन् के। खोटाङ जिल्ला दितेल बजार, दितेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
धोका पासी मेरो मन रुन्न र मेरो मन रुन्न, दुनियाँ केटी जिस्के पनि घरकी बुढी जस्तो अरू हुन्न। दिक्तेल बजार। फर्काउ।
ए कुटाइ खानी धेरै, ए काण्ड हेर्ने धेरैलाई चाह भएछ। तिमी के उता गएर भेट्छौ कि आउँछ कि भिडियो भन्ने कति आश थियो नि त भ्युवर्सहरूलाई, मलाई पनि थियो। ए काण्ड हेर्ने सबैलाई चाह भएछ, सबैलाई चाह भएछ, लास्टमा बुढी काम लाग्छ भन्ने बल्ल खड्कालाई थाहा भएछ। खोटाङ जिल्ला दितेल बजार, दितेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
घरि घरि इङ्ग्लिस बोल्छु फराफर। के भन्छ, के भयो यार? घरि घरि इङ्ग्लिस बोल्छु फराफर, इङ्ग्लिस बोल्छु फराखर, घरकी मुर्गी दाल बाहिर केटी चिकन बराबर। दिक्तेल बजार। फर्काउ रे गाइस, प्लिज फलो गर्नुहोस् प्लिज गाइस, फलो।
भोला खड्का भाउजूले सहुन्जेल, भाउजूले सहुन्जेल, तिमीलाई खोज्ने सबले तिमी टिकटकमा रहुन्जेल। खोटाङ जिल्ला दितेल बजार, दितेल बजार, लै लै सम्झनामा आउँछौ हजार। फर्काउ।
साह्रै झिल्के हेर त मै छु नि, हेर त मै छु नि, भनेपछि बलिको बोका हेर हेर भइछु नि। फर्काउ।
ए छोडेका छौ कति कुटाइको झड्कालाई, कुटाइको झड्कालाई, बिस्तारै बिस्तारै आफ्नो लेभल थाहा हुँदैछ खड्कालाई। खोटाङ जिल्ला दितेल बजार, दितेल बजार, लै लै सम्झनामै आउँछौ हजार। फर्काउ।
के दाउरा फर्काम यार, के भनौँ केटा हो?
दाउरो त नफर्काउनु, गीत फर्काउनु क्या, दाउरो नफर्काउनु।
के दाउरा फर्काउने हो? के फर्काउने यार? सोनिका सन्चै हौ? डोरी पनि के गाउनु हिलेनु छ यार। सोनिका किन हाँस्यौ? सोनिका एक टुक्का तिमीले हान्देऊ।
के टुक्का हानिदिनु?
तिम्रो बहिनीले पनि बवाल टुक्का हान्छन् नि।
बहिनीले बबाल टुक्का हान्छ नि त, बहिनीले
बनाइरहेको छु।
हँ?
बहिनीले त टुक्का हानेर के गर्नु, बहिनी बिरयानी बनाइरहेछ।
ए बहिनीले पनि 3 दिन बिरामी भएछ क्या हो?
अनि तपाईँ त आज कस्तो ह्यान्डसम भएर बस्यो त, झन् ह्यान्डसम ह्यान्डसम।
तिम्रो बहिनीलाई पनि 3 दिन बिरामी भयो क्या हो?
3 दिन बिरामी भयो क्या रबिनले, कस्तो थाहा पाइदियो है।
हँ? टी।
होइन तपाईँ त माता के ऊ हो कि के हो प्रकाश?
3 दिन होइन, सोनिकाको बहिनीलाई भर्खर एक दिन भइरह।
लौ जा।
आज त रबिन दाईको फेस पनि त्यस्तै छ नि, माता जस्तै टक्कै धुलो धुलो त्यो उलार बस्छ नि,
ए अँ,
त्यस्तै देखिरहेछ।
तपाईँ मेरो पक्षमा कि उनको पक्षमा? ए, यो सर्दी पनि के यस्तो कुच्याटेको जस्तो अनुहारले राख्नु।
सर्दी पाउनु।
ल गाइस प्लिज फलो गर्नुहोस्।
के भयो के भयो?
के छ तपाईँ?
एक टुक्का पाइदिनु तिम्रो बहिनीलाई।
सन्चै हुनुहुन्छ तपाईँ?
ठिकै छ बाजे।
खै म त भूतको लाइभ हेरेर तपाईँको अनुहार पनि भूत जस्तो लाग्छ नि।
मलाई त आज त बाजे भूत जस्तो देखिरहेको छु त मैले।
के रे?
बाजे पो भूत जस्तो देखेछु त।
Excuse me, respect me, I am the driver of the mill. मिलको ड्राइभर न कम्तीमा आज।
भर्खरै गहुँ पिसेर आए जस्तो छ त टाउको हेर्दा त।
तिम्रो अनुहार पिस पहिला। तिम्रो अनुहार कहिले हेरिछौ?
डेली हेर्छु बाजे।
त्यही अनुहार धेरै डेली हेरेर अस्ति ऐना चर्के होइन?
धेरै घमण्ड नदेखाए हुन्छ कि त्यो फिल्टरमा बसेर धेरै घमण्ड नदेखाए हुन्छ।
तिमी कुन से राम्री छौ र यार? दिउँसो भूत तर्साउने अनुहार छ अनि हिरो बन्छन्।
हिरो बन्छ रे।
उहाँ सोनिकाको बहिनी बिरामी भइरे।
कहिले भयो? अघि त भस्टिङसित मस्किरहेको थिएँ त।
ए सोनिकाको बहिनी पनि लास्ट एट च्यावलीमा लाउरेसँग मस्की थियो यता ऊ एट सबैको मान्छे रुन्जीले भनेको हो रे च्या। भात खानुभयो दिदी?
अघि नै हो खाइसकेको।
तपाईँ त कट्टर एमाले भन्ने सुन्छु है।
ए कहिले काङ्ग्रेस भन्छ कहिले एमाले भन्छ बाजेले पनि।
खै हाम्रो श्रीमतीलाई पो थाहा रहेछ यो रुकेको पार्टी हो र हरूलाई। हाम्रो श्रीमती थाहै नभएर। Welcome guys, please सबैले फलो गर्नुहोस् प्लिज, एकपल्ट सबै ड्याङ्की ड्याङ फलो गर्नुहोस्, प्लस आइकन ड्याङ्की ड्याङ फलो गर्नुहोस् प्लिज एकपल्ट है। हामीसँग सरदी हुनुहुन्छ, हामीसँग रूपेनजी हुनुहुन्छ, जसले हाम्रो सुरुदेखि एकदमै सपोर्ट गर्नुहुन्छ। विशेष त आज हाम्रो तेन्जिनजी, हाम्रो रूपेनजी एकदम सपोर्ट गर्नुभएको छ, सबैले उहाँलाई पनि फलो गर्न चाहन्छु। गेम रमाइलो भइरहेको छ। दिपसनजी हुनुहुन्छ, दिलसनजी, निरोजजी, रश्मिजी हुनुहुन्छ, सोनिकाजी हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, रुन्जीजी हुनुहुन्छ, सबैले फलो गर्नुहोस् प्लिज।